मैले यता बोलाउँदै थिएँ फेरि।
नमस्कार।
हजुर, यताबाट बस्नु।
Welcome.
यो अहिले गर्नु परेको भन्नु त।
टिकट कहाँ हो सो त्यहाँ गेटमा।
हजुर।
नमस्ते।
कवि सरलाई एकछिन भेट्न पाइन्छ?
ल भन्दा भाइ पाइन्छ।
के हो आफू भित्र गएर म पनि
होइन। ल ठिक छ, ठिक छ। अर्को सदस्यलाई म भित्र जानु पाउँछु, बाहिर जानु पाउँछु।
नारायण।
म्याडम।
यो दैजालो हो नि दिदी। यो त दैजालो हो नि। एमडीको त्यो तलपट्टि छ। पेटलाई ठिक गर्छ, कोखा यसको जराले हो कोखा ठिक गर्छ।
सर यो चाख्ने अरे, चाख्नु।
अहिले प्लस छैन।
उता खाना खा।
पानी है, पानी
काकी कतिजना आए? कतिजना आए? 20जना।
आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनको लागि पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख मानबहादुर जिसी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि पोखरा लेखनाथ महानगरपालिकाका उपप्रमुख मन्जु देवी गुरुङ दिदीलाई म अनुरोध गर्छु। त्यसै गरी आतिथ्यता ग्रहण गरिदिनको लागि यस प्रतिष्ठानका संरक्षक भुवनेश्वर शर्मा पौडेल र मोहनराज पौडेललाई म अनुरोध गर्दछु। त्यसै गरी चलचित्रका निर्देशक घनश्याम लामिछानेलाई पनि म आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा कास्कीका विभिन्न चारवटा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, अन्नपूर्ण गाउँपालिका, त्यसै गरी माछापुच्छ्रे गाउँपालिका, रूपा, त्यसै गरी ताराबहादुर गुरुङ, विष्णु बास्तोला, ओमराज पौडेल, दुर्गा नेउपाने, लक्ष्मण ढुङ्गाना, सरला कुमारी पाण्डे, विजय राई, प्रसिना आचार्य, डाक्टर निर्मल लामिछानेलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। सनिसा भट्टराई र कृष्णबहादुर कुँवरलाई कलाकारको आसन ग्रहण गरिदिनको लागि म सविनय साथ अनुरोध गर्दछु। हामी निर्धारित समयभन्दा केही ढिलो हुन गएकोमा हामी क्षमा प्रार्थी पनि छौँ र अब हामीले कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। त्यसै गरी विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूलाई पनि हामीले सम्झेका थियौँ। हाम्रो नेपाली कङ्ग्रेसको जिल्ला सभापति कृष्ण केसी सर जहाँ कहीँ हुनुहुन्छ तपाईँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्छु। त्यसै गरी एमालेका जिल्ला अध्यक्ष कृष्ण थापा सर तपाईँलाई पनि अगाडि आइदिनको लागि म अनुरोध गर्छु। त्यसै गरी माओवादी केन्द्रका जिल्ला अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ र हामीले विभिन्न सङ्घ संस्थालाई यहाँ सम्बोधन गरेका छौँ र पक्कै पनि हो हामी निर्धारित समयभन्दा धेरै ढिलो भइसकेको, केही समय ढिलो भइसकेको हिसाबले सबै पाहुनाहरू हाम्रो लागि सम्मानयोग्य हुनुहुन्छ। तपाईँहरूलाई हामीले तपाईँको पद प्रतिष्ठा अनुसार हामीले सम्मान गरेका छौँ र हाम्रा प्रमुख अतिथिलाई माला लगाएर सम्मान गरिदिनुको लागि कलाकार विष्णु बास्तोलालाई म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो नेपाली समाजमा व्याप्त रहेको यो बोक्सी र कुरीति र बोक्सी कुप्रथा अन्त्यको यो महाअभियान 2068 सालदेखि सुरु भएको हो। यसले आफ्ना विभिन्न चरणहरू पार गरेको छ। कविता सङ्ग्रह मान्छे बोक्सी हुन्न कहिले, डिभिडी सङ्ग्रह मान्छे बोक्सी हुन्न कहिले, र यसले शिक्षा र चेतनामूलक कार्यक्रमहरू नेपाल अधिराज्यभरि गर्दै आएको छ। र यो अभियानमा पोखरा लेखनाथ महानगरपालिका निर्माण सहयोगीको रूपमा रहेको छ। जिल्ला समन्वय समिति पनि निर्माण सहयोगीमा रहेको छ। Ganesha Nepal, children Nepal, three angels Nepal, गैससा कास्की उहाँहरू सहयोगी संस्थाको रूपमा रहनुभएको छ। सम्पूर्ण सहयोगी टिमहरू र निर्माण सहयोगी टिमहरू, कलाकारको टिम, निर्देशक घनश्याम लामिछानेप्रति म धेरै नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले अग्निदहनलाई अग्निदहन जस्तो चलचित्र बनाउन सफल हुनुभएको छ र यस कार्यक्रममा सम्पूर्ण रूपमा प्रमुख अतिथिको रूपमा पोखरा महानगरपालिकाका पिता अथवा मेयर साहब मानबहादुर जीसीज्यूलाई हामी यो अग्निदहन चलचित्रको यस कार्यक्रममा हामी प्रमुख अतिथिको रूपमा पाएका छौँ है, प्रमुख अतिथिको रूपमा पाएका छौँ। त्यसै गरी 33 वडाका पोखरा लेखनाथ महानगरपालिकाका 33 वडाका वडा अध्यक्षज्यूहरूलाई हामीले पनि यसमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ भन्दै अब म आफ्नो सबैलाई निमन्त्रणा गरेको छु, अतिथिको रूपमा आइदिनु भयो र स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ यस मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष कोविशरण उपाध्यायज्यूलाई आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनको लागि मानबहादुर जीसी सरलाई अनुरोध गर्दै म पनि बिदा माग्दछु। नमस्कार।
धन्यवाद यो कार्यक्रम सञ्चालकज्यू। यो च्यारिटी शो शुभारम्भ कार्यक्रमका आदरणीय सभापति महोदय, यहाँ उपस्थित विशेष अतिथि, अतिथिज्यूहरू, कलाकारहरू र सम्पूर्ण दर्शक वृन्दहरूमा यो अग्निदहन सामाजिक चलचित्रले पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यो हाम्रो समाजमा दिनानुदिन घट्ने घटनालाई शब्द चित्रद्वारा प्रदर्शन गराएर जनचेतना फैलाउने र यस्ता कुकृतिहरूको अन्त गर्ने, जुन कुकृति संविधानत यसलाई कानुनत प्रतिबन्धित छ र मैले जानेको र मैले बुझेको र उहाँहरूले बनाएको हेर्दाखेरि हामी अब यो महानगरपालिकाभित्र त त्यति धेरै नहोला, छ जस्तो पनि लाग्दैन। यदि छ भने त्यो निन्दनीय छ, दण्डनीय छ र महानगरपालिका यसलाई कार्यान्वयन गर्न अथवा त्यसलाई कडाभन्दा कडा कारवाही गर्न तयार छ भन्ने कुरा म यहाँसँग प्रतिबद्धता जाहेर गर्छु। र एउटा कहावत छ, बोक्सी यसरी भनिन्छ, हुने खानेलाई कसैले बोक्सी भन्दैन, बोक्सो पनि भन्दैन, तर जहाँ विपत्ति छ, जहाँ विपन्नता छ, जहाँ निर्दयी छ, जहाँ अप्ठ्यारो छ, त्यो ठाउँलाई समाजले हेप्ने हेपा दृष्टिकोणको कारणले यो खालको कुराहरूको सिर्जना भएको छ। र अब कोही समाजमा यो गणतन्त्रात्मक राज्य प्रणालीमा कोही समाजमा सानो र ठुलो छैन, सबै मानव हो, मानवीयताको व्यवहार गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। यो फिल्मले पनि देखाएको छ जस्तो लाग्छ। र यहाँलाई थाहा छ अब त्यो कसरी पनि अन्त हुँदैछ भने बोक्सी लाग्यो भने पुचा के अरे बाबियाको पुताले छुचुरे पुग्छ, होइन र? हो नि त, होइन? अहिले बाबियो हुनै छोडिसक्यो, यसर्थ अब बोक्सी पनि हुन छोडिसक्यो। हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन। यसर्थ पनि हामीले अब यो यसप्रति विश्वास गर्नु भनेको आफूलाई फेरि 100 वर्ष पहिलेको समाजमा फर्काउनु हो। महानगरपालिकावासीहरू अब 100 वर्ष पछाडि फर्कन चाहँदैनन्, 100 वर्ष अगाडिलाई हेरेर काम गर्नेछन् भन्ने कुरा यहाँहरूसँग हामी विश्वस्त छौँ। यसर्थ यो फिल्मले हेर्ने मात्रै होइन, आफूले जान्ने मात्रै होइन, आज हामी यहाँ 4,14,000 जनसङ्ख्या भएको यो महानगरपालिका हामी थोरै सङ्ख्यामा यहाँ उपस्थित छौँ। ती 4,14,000 जनसङ्ख्यालाई नै अब यो कुप्रथा, कुकुरीति, यो चाहिँ कम्ती समाजप्रति गरिने अमानवीय व्यवहारलाई अन्त गर्न पक्कै पनि यो शब्दचित्रले प्रेरित गर्नेछ भन्ने शुभकामना दिँदै हेरेर मात्रै होइन, हेरेका कुरालाई व्यवहारमा उतार्न हामी सबै लागौँ। यति लाग्यौँ भने मलाई लाग्छ यो सबै कुराहरूको अन्त हुन्छ। अहिले महानगरपालिकामा त हामी गर्वका साथ भन्छौँ, कतै छ भने हामीलाई सूचना दिनुहोला। यो प्रथा छैन, अन्त्य भइसकेको छ। यो अन्त भइसकेको प्रथालाई तपाईँहरूलाई थाहा छ होला, अहिले पहिले पहिल्यै फिल्ममा उड्दाखेरि धेरैका घरका बालबालिकाहरू छतबाट उड्दाखेरि धेरै दुर्घटनाहरू भएका छन्। फेरि यो फिल्म हेरेर कस्तो हुँदो रहेछ भनेर प्रयोग नगरौँ है। फेरि यसलाई चाहिँ प्रयोग गर्न थाल्यौँ भने यसलाई अन्त्यतिर भन्न प्रोत्साहित गरेको ठानिनेछ। र यो चाहिँ फिल्मले अथवा यो शब्दचित्रले पूर्ण सफलता पाओस् भन्ने शुभेच्छासहित समाज परिवर्तन गर्न कोसे ढुङ्गा साबित होस् भन्ने पनि म शुभकामना व्यक्त गर्दै, म तपाईँहरू आज शब्दचित्र हेर्न आएको हुँदाखेरि मैले भाषण गरेर धेरै भुलाएँ भने म प्रति नै तपाईँहरूको वितृष्णा हुन सक्छ। यसर्थ यहाँहरू अब त्यो शब्दचित्रतिर नै केन्द्रित हुनुहोस् र यो फिल्मको अथवा यो आजको बसाइ सुखद रहोस् भन्ने शुभकामना सहित मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
उद्घाटन कार्यक्रम हुनेछ र उद्घाटन स्विच अन गरेर उद्घाटन गरिदिनको लागि यसै कार्यक्रमका प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख मान बहादुर जिसी सरलाई अनुरोध गर्दै यस चलचित्रको सन्देश ग्रहण गर्नको लागि, चलचित्र हेर्नको लागि र कस्तो रहेछ भनेर एउटा प्रतिक्रिया दिनको लागि पनि हामी आयोजकको तर्फबाट आग्रह गरेका छौँ।
जिन्दगीभरि माया गरिराखेको मान्छेलाई कसरी पोल्न सकेको होला?
यो संस्कार हो छोरी, यस्तो भन्नु मिल्दैन।
संस्कार भन्दैमा राम्रो हुन्छ भन्ने पनि त छैन नि।
अनि अञ्जली।
काका हेर्छु त अङ्गार।